आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। आज पुस 16, 2033 साल पुस 16 गते राष्ट्रिय मेलमिलापको नीतिका साथ नेपाली काँग्रेसका तत्कालीन संस्थापक सभापति विश्वेश्वर प्रसाद कोइराला अर्थात् बीपी कोइराला निर्वासन जीवन सकाएर या निर्वासन जीवन त्यागेर नेपाल फर्कनु भएको थियो। नेपालमा राजा, राजतन्त्र र प्रजातान्त्रिक शक्तिहरूको बीचमा मेल हुनुपर्छ र त्यसले मात्रै मुलुक बचाउन सक्छ भन्ने आशयका साथ उहाँ नेपाल फर्किएको भन्ने गरिन्छ। तर कतिपयले यसलाई अर्को अर्थमा पनि विश्लेषण गर्ने गरेका छन्। अर्थात् भारतमा इन्दिरा गान्धी नेतृत्वको सरकारले सुरु गरेको सङ्कटकाल इमर्जेन्सी र त्यसपछि आउन सक्ने अप्ठ्यारो र जसरी भारतमा सिक्किमलाई गाभिएको थियो र पूर्वी पाकिस्तान टुक्रिएर बङ्गलादेश बनेको थियो, पूर्वी पाकिस्तान टुक्रनुमा भारतीय सेनाहरू नै बङ्गलादेशी सेनाहरूको या विरुद्धमा उत्रिएको सेनाले भारतीय सेनाको पोसाक लगाएर पाकिस्तान विरुद्ध लडेका थिए। कतै त्यस किसिमको परिघटना नेपालमा पनि हुन सक्छ कि भन्ने एउटा चलाखीपूर्ण, चातुर्यतापूर्ण आशय बुझेर बीपी स्वदेश फर्किएका हुन् या बीपी स्वदेश फर्कनु बाध्यता थियो। बीपी र आजको काँग्रेस कहाँ छ? जसरी बीपीले प्रजातन्त्रको कुरा गरिरहँदाखेरि र राजासँग घाँटी जोडिएको प्रसङ्ग उठाइरहँदाखेरि आज काँग्रेस त्यतैतर्फ उन्मुख हुनुपर्ने स्थिति हो यो गणतन्त्रमा। र जसरी व्यवस्था विरोधी आन्दोलन र प्रदर्शनहरू पछिल्ला समयमा काठमाडौँका सडक र देशका विभिन्न सहरी क्षेत्रहरूमा हुने गरेका छन्, त्यसको आशय के हो? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ युवा नेता, नेपाली काँग्रेसका लेखक तथा विश्लेषक शंकर तिवारी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। शङ्करजीलाई स्वागत छ।
धन्यवाद नीरज।
शङ्कर तिवारीलाई आज मैले राष्ट्रिय मेलमिलाप दिवसको सान्दर्भिकता आजको नेपालमा के छ भनेर सोधेँ भने तपाईँको जवाफ के रहन्छ?
राष्ट्रिय मेलमिलाप दिवसको एउटा ऐतिहासिक पृष्ठभूमि छ। नेपालमा हामीले जुन अहिले आधुनिक किसिमको लोकतन्त्रको इन्जोय गरिरहेका छौँ, यसको लामो श्रृङ्खला छ, लामो सङ्घर्ष कथा छ। र 2007 सालको क्रान्ति नेपाली काँग्रेसले आह्वान गरेर, जनताको पक्षले आह्वान गरेर, त्यसमा राजा पनि सहभागी भएको, राजाले आह्वान गरेर जनता सहभागी भएको होइन। 2007 साल क्रान्तिको आह्वानकर्ता नेपाली काँग्रेस थियो। 2015 सालमा नयाँ संविधान जारी भयो, देशमा एउटा संसदीय व्यवस्थाको सुरुवात भयो। राजाले 2007 सालको क्रान्तिको घोषणापत्रमा, त्यसपछिको त्यस सफलता घोषणापत्रमा गरेको वादा अनुरूप त्यसबाट केही हटेर, केही पछि हटेर त्यो संविधान सभाभन्दा बाहिरबाट पनि संविधान दिएर राजाले देशमा आम निर्वाचन गर्नुभयो।
ओके।
र त्यो आम निर्वाचनपछि नेपालमा एउटा चाहिँ एक किसिमको नयाँ किसिमको संसदीय लोकतन्त्रको अभ्यास सुरु भयो। तर राजाले के गरे त महेन्द्रले भन्दाखेरि, महेन्द्रलाई के लाग्यो भन्दाखेरि यो डेमोक्रेसीमा छलफल ज्यादा हुन्छ, छलफल नगरिकन छिटो छिटो हान्नुपर्छ, त्यो हामीले त्यो छलफल नगरिकन गयो भने विकास कामहरू चाहिँ छिटो हुन्छ भन्ने महेन्द्रलाई लाग्यो। र उहाँ 17 साल पुस 1 गते सबै जनाधिकारहरू कुल्चनु भयो। र त्यसपछि उहाँले 2007 सालको क्रान्तिको जुन वादा थियो, काङ्ग्रेसले अथवा तत्कालीन जनताहरूले राजालाई ल्याएर गद्दीमा राखेको नि त, त्यो कुरा बिर्सेर फेरि 30 वर्षसम्म अर्थात् अहिले हामी 2033को सन्दर्भ भएकोले बीपीलाई लगेर जेलमा राखियो, व्यवस्था उल्ट्याइयो। बीपीले के भन्नुहुन्छ भन्दाखेरि त्रिगुण महिमाले मण्डित मेरो शासन थियो, एउटा राजाले दिएको संविधान थियो, जनताको मत थियो र फेरि राजाले शपथ दिलाएको मलाई। त्यत्रो त्रिगुणले मण्डित मेरो शासनमा राजाले किन हस्तक्षेप गरे? हामीले त राजाले दिएको संविधान अन्तर्गत हामी शासन गर्दै थियौँ, कहाँ खतरा भयो, कहाँ क्षति भयो? र राजा त निकै धार्मिक होइबक्सिन्छ, हामीले धार्मिक परम्परामा, धार्मिक मान्यतामा आफूले दान दिएको वस्तु फिर्ता गरिँदैन। हामीले त राजाले दान दिएको संविधान अन्तर्गत काम गर्दै थियौँ, यो संविधान छिनियो, यो संविधान छिन्ने अधिकार पनि राजालाई छैन। ठिक छ, म खराब थिएँ, मलाई राजा मन परेको थिएन, राजालाई म मन परेको थिएन, राजाले मलाई मात्र कारवाही गरेको भए हुन्थ्यो, किन संसदीय व्यवस्था धरापमा पारियो त? ती प्रश्नहरूले बीपीलाई जहिले पनि र त्यही भएर राष्ट्रिय मेलमिलापमा
त्यतिखेर त बीपी र बीपीको पर्यायवाचीको रूपमा संसदीय व्यवस्था रहेको थियो नि, त्यो अर्थमा त संसदीय व्यवस्था खारेज गर्नु राजाको त्यतिखेरको बीपीलाई मात्रै हटाउनुको अर्थ त रहँदैन थियो।
हो हो हो, तपाईँ एकदमै ठिक सन्दर्भमा आउनुभएको छ। र बीपीले जहिले पनि 2007 सालको क्रान्तिको दरमियानमा त्योभन्दा अगाडि मोहन शमशेरको जेलबाट निस्किसकेपछि पनि अनसनमा निस्किँदा पनि बीपी कोइरालाले होइन एकचोटि पनि महाराजलाई भेट्छु, मेरो कुरा राख्छु भनेर भनेको बीपी जहिले पनि त्यो जुन नेसनल एक्टरहरू छन्, राष्ट्रिय शक्तिहरू छन् राजनीतिका, ती शक्तिहरूसँग निरन्तर संवादमा रहनुपर्छ, बाहेक गर्नु हुँदैन र उनीहरूको मन जितेर विश्वास जितेर काम गर्नुपर्छ भन्नेमा हुनुहुन्थ्यो। त्यही भएर बीपीलाई 2025 सालमा राजाले रिहाई गरिसकेपछि बीपीलाई ठुलो अन्यल भयो। सुवर्ण शमशेरको वक्तव्यको तहतमा बीपीको रिहाई भएको थियो र राजाको र बीपीको एउटा अन्डरस्ट्यान्डिङ के थियो भन्दाखेरि त्यो लगत्तै राजाले पञ्चायतको संविधानलाई संशोधन गर्ने, व्यवस्था खुकुलो बनाउने र वार्ताको ढोका उगार्ने भन्ने थियो। बीपी पनि जेलबाट चाहिँ भर्खर बाहिर निस्किएको कि केही उहाँले आम जनताको उत्साह देखेर केही उत्तेजनाको अभिव्यक्तिहरू दिनुभयो त्यो जनाधिकारको बहालीको पक्षमा। त्यसपछि राजा वरिपरिका मानिसहरूले बीपीलाई जेल हाल्छन् भन्ने हौवा चल्यो। भर्खर 8 वर्ष जेल बसेर निस्केको मान्छे फेरि जेल जानु, के गर्ने के गर्ने, बीपीबाट अन्यलमा आउनुभयो। त्यसपछि उहाँ फेरि भारतमा जानुभयो र भारत जाँदाखेरि उहाँको बसाइ लम्बिएर 8 वर्ष पुग्यो र नेपाल फर्किनलाई उहाँले चाहिँ एउटा उपयुक्त एउटा एकदमै, र किनकि उहाँले भारतमा गएर आफूले गर्न सक्ने सम्पूर्ण सामर्थ्य लगाएर 2007 सालको क्रान्ति यस्तै क्रान्ति गर्छु भनेर उहाँले एउटा सशस्त्र सङ्घर्ष आह्वान गर्नुभयो, त्यो फेल खायो।
समयको प्रतीक्षा थियो।
मैले राजालाई झुकाउँछु भन्ने थियो, राजाले आफ्नो कुरामा हिँडिरहेको छैन भन्ने थियो, सशस्त्र हिंसा गर्नुभयो, विमान अपहरण भयो। त्यो सबैका बावजुद 2033 सालसम्म आइपुग्दाखेरि दुनियाँको भूराजनीतिमा पुरै बदलाव आएको थियो। त्यो एकातिर भूराजनीतिको चाप छ, आफू चाहिँ फेरि अर्कातर्फ आफू चाहिँ त्यो जनताबाट विमुख भएर बसेको छ र नेपालमा नयाँ राजा छन्। त्यो नयाँ राजालाई पञ्चायतको नयाँ गिरोहले त्यो राजालाई बाहेक गरेर निर्णय गर्दैछ। राष्ट्रिय पञ्चायत अर्कैको त्यो विदेशी शक्तिको मतियार भएको खेलाउनु भएको छ। त्यही भएर मैले फेरि एकपटक नेपाल गएर जनतासँग संवाद गर्छु। राजाले मलाई जेलमा हाले पनि, फाँसीमा लड्काए पनि म देश जानुपर्छ, जनतासँग संवाद गर्नुपर्छ र यो देशको जुन हाम्रो नयाँ राजनीतिको ट्र्याक जुन 2007 सालले कोरिदिएको ट्र्याक हो, त्यो ट्र्याकमा देशलाई पुनः लैजानुपर्छ। बीपी 2033 सालमा आउनुभएको र हामीलाई अहिले हामीलाई के लाग्छ भन्दाखेरि बीपीलाई बुझ्न र 33 सालको मेलमिलापलाई बुझ्न काङ्ग्रेसको अर्थात् बीपीको राजाप्रतिको धारणा के हो त, त्यो बुझ्न जरुरी छ।
अब तपाईँले यति भनिरहँदाखेरि शङ्करजी, बीपी 2033 सालमा स्वदेश फर्कनु, निर्वासन जीवन त्यागेर नेपाल फर्कनु चाहिँ भारतको इमर्जेन्सी या इन्दिरा गान्धीको सरकारले लगाएको सङ्कटकाल कारण थियो कि थिएन? तपाईँले भन्नुभयो कि राजासँग मेलमिलाप गरेर अब अगाडि बढ्नुपर्छ, 2007 सालमा खोलिएको प्रजातान्त्रिक प्रणालीको जुन ढोका थियो त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने हो, या इन्दिरा गान्धीको त्यो इमर्जेन्सी पछि, र अघि मैले भूमिकामा भने तपाईँको आर्टिकलहरूमा पनि पढ्न पाइन्छ या निर्वासन आत्मवृत्तान्त बिपिकामा पढ्न पाइन्छ, अब यस्तो कहिले नहोस् भन्ने खालको अरू कुराहरू पनि पढ्न पाइन्छ उहाँका त्यहाँ भनेका कुराहरू र इन्दिरा गान्धीको त्यो इमर्जेन्सीले अब चाहिँ सकिँदैन भारतमा बस्न, भारतमा बसिरखियो भनेपछि यताको पञ्चायती व्यवस्था र त्यहाँ इन्दिरा गान्धीले लागू गर्न खोजेको जुन एउटा आशंका थियो, त्यहाँ इन्दिरा गान्धीले आफ्नो विपक्षीहरूलाई सकाइरहेको विषय थियो, त्यसले गर्दाखेरि त्यसले अब हामीले अप्ठ्यारो पार्छ भनेर बीपी स्वदेश फर्केको हो कि होइन? यसलाई त्यसरी बुझ्नु ठिक हुन्छ कि हुँदैन?
निरजजीले एकदमै ठिक प्रश्न उठाउनु भएको छ। 33 सालमा बीपी कोइराला नेपाल आउने कुरा इन्दिरा गान्धीले सङ्कटकाल लगाएको 15 महिना पुगिसकेको थियो। बीपीले सङ्कटकाल लाग्ने बित्तिकै एक्सन लिनुभएको थिएन। हामीले कुरा बिर्सनु भएन। सङ्कटकाल लागेको 15 महिना पुगेपछि बल्ल बीपी नेपाल आउनुभएको थियो। बीपी एकदमै धेरै चिन्तन मनन गर्दै हुनुहुन्थ्यो। मैले लिएको सबै अभियानहरू फेल खाए, सशस्त्र सङ्घर्षको आह्वान गरेँ, त्यसमा धेरै नौजवानहरू मरे र मेरै पार्टीको नेता सुवर्ण शमशेरको पनि त्यसमा चाहिँ एकमत रहेन, साथ सहयोग रहेन। र नेपालमा अर्को एउटा भङ्गालो, कृष्णप्रसाद भट्टराईको भङ्गालो छ, उहाँले देशभित्रै बसेर शान्तिपूर्ण सङ्घर्ष गरेर बस्छु भन्नुभएको छ। त्यो सबै घटनाहरू र नेपालमा नयाँ राजा छन्। जसरी सिक्किमको विलय भयो, सिक्किमलाई संसदबाट त्यहाँको जननिर्वाचित प्रतिनिधिहरूले भारतको राज्य बन्छ भनेर विलय गरे। कतै नेपालमा यी नयाँ राजा छन्, यी नयाँ राजालाई त्यो पञ्चायतको एउटा नयाँ बनिने वर्गले, त्यो विदेशी भुइँफट्टा वर्गले, त्यो लाउकीहरूको जमातले कतै नेपाललाई सिक्किमको हालत त गराउने होइन। किनकि राजा त त्यो अराष्ट्रिय तत्त्वको, त्यो पञ्चायतले 12-15 वर्ष खडा गरेको त्यसको चाहिँ जमात घेरामा राजा फँसेका छन्। यदि मैले नेपाल गएर, यदि हामीले यो अवस्थामा नेपाल गएर जोखिम मोलेर नेपाल गएर हामीले राष्ट्रियताको महत्त्व के हो, भनेर राजालाई बुझाउन सकेनौँ भने यी पञ्चायतको नाममा हालिमुहाली गरेका, ढलिमली गरेकाहरूले राजालाई चाहिँ दुर्घटना पुर्याउन सक्छन् र देशको अस्तित्व नामेट हुन सक्छन्। बीपी कोइराला फर्किएको हो। र त्यसमा चाहिँ इन्दिरा गान्धीको जुन इच्छा थियो बीपी कोइराला मार्फत पुरा होस् भन्ने, त्यो कुरा गर्न बीपी कोइराला तयार हुनुहुन्थेन। र बीपीलाई प्रवासमै रहने भए, निर्वासमै रहने भए, भागेर टाढा जाने भए बीपीलाई बेलायत जाने छुट पनि थियो, अमेरिका जाने छुट पनि थियो। होइन, म त जनताको राजनीति गरेको मान्छे, फेरि जनतामा जानुपर्छ, मेरो देशमा जानुपर्छ भनेर बीपीले, म एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, बीपीले त्यत्रो जोखिम कसरी मोल्न सके त? सबैलाई आश्चर्य लाग्छ। बीपी कोइरालाको 30 वर्ष क्रस गर्ने बित्तिकै बीपी कोइरालाको क्यान्सर देखा पर्यो।
घाँटीमा क्यान्सर भयो।
उहाँले 2007 सालको क्रान्तिभन्दा अगाडि नै उहाँले चाहिँ मृत्युलाई जितेको मान्छे होइन। र उहाँले 2007 सालको क्रान्तिमा विराटनगरको मोर्चामा लडेको, अग्र मोर्चामा लडेको, गोली खानबाट बालबाल बचेको भनेको उहाँलाई मृत्युबाट कुनै प्रभाव थिएन, जेल जाने कुरासँग उहाँलाई डर थिएन। उहाँले एउटा आफ्नो उमा भन्नुभएको छ कि the Lazarus laughed भन्ने एउटा नाटक छ, युजिन ओ निलले लेखेको। त्यो नाटकमा लेजरस भन्ने एउटा पात्र हुन्छ, जिसस क्राइस्टसँगै उनलाई झुन्डाउने तयारी गरिएको हुन्छ र जिसस क्राइस्टलाई तत्कालीन शासकहरूले तिमीले एकजना मानिसलाई माफी दिन मिल्छ, कसको तिमीले कसलाई माफी दिन्छौ?
दिन्छौ
त्यो लेजरसलाई फाँसीमा लड्काउन त्यो काँटी किला ठोकेर तयार थियो, माथिको त्यो डोरी मात्र गर्न बाँकी थियो। त्यो मान्छे बाहिर निस्क्यो, जेसस क्राइस्टले यसलाई माफी देऊ भनेर भन्नुभयो र बीपी र त्यो लेजरस भन्ने पात्र हाँसेको हाँसेको गर्न थाल्यो, राजाको अगाडि हाँसेको, सबै अगाडि हाँसेको, त्यो मृत्यु जितेर आएको उसले मृत्यु। र बीपी कोइरालालाई पनि मृत्यु र जेल बीपीलाई कुनै नयाँ कुरा थिएन, कुनै नौलो कुरा थिएन। त्यही भएर उहाँले त्यो जोखिम मोलेर आउनु बीपी कोइराला। र त्यसरी उहाँले जिन्दगीमा लिएको सबैभन्दा अन्तिम ठुलो जोखिम, the biggest, the swan song भन्छ नि, त्यो फाइनल गेम जस्तो, त्यसले चाहिँ उहाँको यदि बीपी कोइराला 33 सालमा नेपाल नआएको भए उहाँको के हुन्थ्यो अवस्था? एउटा भगौडा रहे नेता, निर्वाचनमा रहेको नेता भन्दा त्यो ठुलो परिचय हुन्थेन। त्यो 7 सालको क्रान्तिको जुन लेगेसी थियो त्यो लेगेसी उहाँमा रहन सक्थेन। उहाँले त्यो सबै कुरा यस्तो निर्णायक चोट, यस्तो निर्णायक मोड प्रहार गर्नुभयो, त्यसलाई उहाँले एउटा नयाँ भाष्य दिनुभयो। देशमा राष्ट्रियता पनि जरुरी छ, प्रजातन्त्र पनि जरुरी छ र विकास पनि जरुरी छ। राष्ट्रियता कमजोर भएको बेलामा देश नै खतरामा पर्छ र अहिले राजालाई खराब तत्त्वले घेरेर राखेको छ। म राजासँग गएर फेरि संवाद गर्छु, राजालाई मैले कुरा बुझाउँछु। हाम्रो दुईपटक कन्ट्र्याक्ट भयो, 2007 सालमा पनि कन्ट्र्याक्ट भएको, 2015 सालको संविधानमा पनि हाम्रो चाहिँ कन्ट्र्याक्ट भएको। त्यो कन्ट्र्याक्ट तपाईँको राजाले, तपाईँको पिताजीले बिथोलेको, अब तपाईँले फेरि हामी नयाँ शैलीमा बसेर अगाडि बढ्नुपर्छ। पञ्चायत जुन उद्देश्यको लागि त्यो व्यवस्था लादिएको थियो, लागू गरेको थियो, त्यसले आफ्नो उपलब्धिहरू प्राप्त गरेको छैन। जनताहरू गरिबीबाट बाहिर आउन सकेका छैनन्, त्यस्तै अवस्था छ। र हामीले नयाँ शैलीबाट फेरि नयाँ सिराबाट राष्ट्रिय तत्त्वहरू नै मिलेर, राष्ट्रवादी तत्त्वहरू मिलेर एउटा यस्तो प्रजातन्त्र जहाँ राजाले पनि विधान मानोस्, जहाँ राजाले पनि कानुन मानोस्, हामी त्यसरी अगाडि बढ्नुपर्छ भनेर बीपी कोइराला निर्धक्कतापूर्वक म गएर राजासँग माफी, मैले चाहिँ राजा खिलाफमा आन्दोलन गरेँ भनेर मैले राजासँग माफी माग्दिनँ भनेर भन्नु बीपी कोइराला।
कि यसो हो कि अब आफ्नै देशभित्र या त्यतिखेरको शक्तिशाली राजतन्त्र या राजासँग लडेर हुँदैन भन्ने बुझाइ उहाँको भएर यसरी हामी लड्न थाल्यौँ भनेपछि तपाईँले भने जस्तै भारतले या जवाहरलाल नेहरूले कुनै सन्दर्भमा प्रयोग गरेको विषय अनि इन्दिरा गान्धीले पनि त्यो विषयहरू बीपीले थाहा पाइसकेपछि उनी स्वदेश फर्केको भन्ने कुराहरू, नेपाललाई एउटा प्रान्तको रूपमा तिमी देऊ या त्यसको लागि तिमीलाई अब राष्ट्र प्रमुख या अरू तिमीलाई त्यो प्रमुख बनाइदिन्छु भन्ने खालको कुराहरू, यसपछि बीपी स्वदेश फर्किएर राजासँग मिल्नुपर्छ भन्ने देखिएको हो या अरू केही थिए प्रसङ्गहरू कि सङ्कटकाल नै कारण थियो भारतको?
हो, होइन, मैले यसमा तपाईँलाई प्रश्न गरिसकेँ। बीपीले नेपाल आउने बाटो हेर्दै हुनुहुन्थ्यो। जसरी 2025 सालमा भारत निर्वासनमा जाने कुरा अलिकति हतारको निर्णय थियो, तर 33 सालमा नेपाल फर्किने भनेको बीपीसँग रहेका विकल्पहरू साँगुरिँदै गएका थिए।
एक्ज्याक्टली।
र बीपी आफू जनताको राजनीति गर्ने मान्छे जनताबाट विमुख हुन मिल्थेन। बीपीले सुविधाकै राजनीति गरेको भए बीपीलाई लन्डन गएर बसेको भए पनि हुन्थ्यो, अमेरिका गएर बसेको भए हुन्थ्यो, अथवा अन्त कहीँ गएको हुन्थ्यो। भनेको भारतमा इन्दिरा गान्धीले नचाहिसकेपछि बीपीलाई अन्त जाने छुट थियो, तर उहाँले किन नेपाल फर्किनु भयो त भनेको उहाँ नेपाल आउने तयारीमा हुनुहुन्थ्यो। र नेपाल आउने तयारीको लागि उहाँले साथीहरूसँग कुरा गरिरहनु भएको थियो, एउटा विमर्श गरिरहनु भएको थियो, संवाद गरिरहनु भएको थियो। मैले हिन्दुस्तानमा आएर के के गरेँ त र यसको उपलब्धि के भयो त, उहाँले त्यसको एउटा ब्यालेन्स सिट निकाल्नु भयो।
र अब चाहिँ मैले नेपाल जानुपर्छ, अब चाहिँ मैले ढिला गर्नु हुँदैन भनेर उहाँ त्यसरी नेपाल आएको। र नेपाल चाहिँ म माफी माग्न जान लागेको होइन राजासँग, मैले गल्ती गरेँ हतियार उठाएर भनेर जान लागेको होइन, मैले प्रष्ट भन्छु राजालाई भनेर भन्नुभयो। मैले राजासँग आँखामा आँखा जुधाएर मैले चाहिँ वार्ता गर्छु भन्नुभयो। र उहाँले अदालतमा गएर बीपी पुसमा आउनुभयो र 34 सालको वैशाखमा अदालतमा उहाँलाई खडा गरियो र बीपीले भन्नुभयो, हामीले क्रान्ति गरेर तिम्रो जिजुबुवालाई, तपाईँको हजुरबुवालाई हामीले चाहिँ गद्दीमा थापित गरेको होइन, अहिले चाहिँ तपाईँले मलाई चाहिँ दोषी देख्ने?
त्रिभुवनलाई।
जुन व्यवस्थामा जनाधिकार कुल्चिन्छ, मान्छेको अस्मिता, मान्छेको स्वाभिमान र मर्यादाको ख्याल गरिँदैन र मानिस र मानिसमा राजनीतिक विभेद हुन्छ एक र अर्कामा, सबै युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सले जुन मान्यता दिएको छ त्यसको जुन विभेद हुन्छ त्यो चाहिँ त्यो राज्य ठिक हुँदैन, त्यहाँको राजा पनि ठिक हुँदैन भनेर बीपीले त्यो कुरा बोल्छु भनेर आउनुभयो र राजासँग आम्ने सामने राजासँग भेट्दा पनि त्यो कुरा गर्नुभयो, अदालतको बयानमा पनि त्यो कुरा गर्नुभयो र हतियार हामीले उठाएको एउटा अवैध राज्यका विरुद्ध डाँकाले आएर हाम्रो घर लुट्यो, मैले डाँकालाई प्रतिकार गर्नको लागि बन्दुक उठाएँ अनि मलाई डाँकाले भन्दैछ कि तिमीले बन्दुक उठाउने भनेर, यो राजाले पनि यो डाँका गरिगरेको जनताको अधिकार खिलाफमा भनेर बीपीले प्रश्न बोल्नुभयो।
एकचोटि डाँका घोषित गरेको व्यक्तिसँग फेरि घाँटी जोड्ने स्थितिमा कसरी पुग्नुभयो?
हो, इन्ट्रेस्टिङ कुरा गर्नुभयो। बीपीले घाँटी जोड्ने भनेको प्रसङ्ग के भन्दा 2007 सालको क्रान्ति हामी सँगै लडेको हो, 7 सालको क्रान्तिको हामी दुईटा पक्ष हो। अहिले त्यो बीपीले 2007 सालको क्रान्तिको लेगेसीको तहतमा बोल्नुभयो घाँटी जोड्ने भनेर। बीपीले जहिले राजाको बारेमा कुरा गर्दाखेरि काङ्ग्रेसको पहिलो स्थापनाकालीन डकुमेन्ट हामीले हेऱ्यौँ भने काङ्ग्रेसले राजावादी भनेको छैन, काङ्ग्रेसले विधानको तहतमा बस्ने राजा भनेको छ। र हामी पोलिटिकल साइन्सको विद्यार्थीहरू, राजनीति गर्नेहरू र आम जनता के बुझ्नुपर्छ भन्दाखेरि कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राजतन्त्र, कानुनको तहतमा बस्ने वैधानिक राजा चाहिँ तानाशाह राजा र गणतान्त्रिक व्यवस्था बीचको कडी हो। बीपीले पनि भन्नुभएको छ। बीपीलाई एउटा भारतीय पत्रकारले प्रश्न गरे के तपाईँले राजा फ्याँक्न खोजेको, तपाईँहरूको के हो अन्तिम लक्ष्य? हामीले राजा फ्याँक्न खोजेको होइन भन्नुभयो बीपीले। तर राजा यदि जनतालाई अधिकार दिलाउने कुरामा व्यवधान खडा गर्छन् भने राजा क्रान्तिले जोगाउन सक्दैन, मैले त्यसको जिम्मा लिन सक्दिनँ। र राज संस्थाको महत्त्व बीपीले नेपालको हकमा के भन्नुभएको भन्दाखेरि कम्तीमा 15-20 वर्ष हामीले संसद चलाउनु भएको भए, संसद चलाउन पाएको भए संसद बलियो हुन्थ्यो, न्यायपालिका बलियो हुन्थ्यो, कार्यपालिका बलियो हुन्थ्यो, त्यो निर्णय गर्ने तत्त्वहरू पारदर्शी हुन्थे होइन, देशको खिलाफमा ऊ हुन पाउँथेन भनेर बीपीले जहिले पनि राज संस्थालाई एउटा यो चाहिँ संवैधानिक हुनुपर्छ र आधुनिक संस्थाहरू, आधुनिक राज्यलाई आवश्यक पर्ने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका होला, प्रहरी होला, प्रेस होला होइन, यो सबै कुराहरू चाहिँ ठिकठाक नहुन्जेल राजाको जरुरी हुन्छ र जुन दिन आधुनिक संस्थाहरू बन्छन् त्यसलाई राज संस्थाको जरुरी हुँदैन।
यति तपाईँले कुरा राखिरहँदाखेरि 2007 सालको त्यो क्रान्तिको एउटा महत्त्वपूर्ण पात्र या नेता बीपी कोइरालाले उहाँको राजनीतिक चातुर्यता, सुझबुझ नहुँदा 2017 साल निम्तियो भनेर भन्यो भने के हुन्छ?
होइन, त्यो एकदमै गल्ती बुझाइ हुन्छ।
किन?
राजाले अधिकार लिन खोजेका थिए महेन्द्रको, किनकि 2007 सालको जुन अन्तरिम संविधानलाई कुल्चेर संशोधन गरियो, मातृकाको पालामा नै अधिकारहरू दरबारमा पुर्याइयो र संविधान सभाबाट संविधान दिइएन र त्यसलाई पनि मानेर ठिक छ राजाले मान्छु भनेको आफ्नो आफ्नो वचनमा राजा अडिग रहन्छन् भनेर काङ्ग्रेसले भाग लिएको नि त 2015 सालको निर्वाचनमा र काङ्ग्रेसले 2/3 सरकार बनाएको हो नि त। र त्यति बेला राजाले के भन्दाखेरि होइन बीपी नभए अरू भए हुन्थ्यो भन्ने पनि छ नि त बहसका कुरा।
तर संसदभित्रको किचलोको कारण राजा, तत्कालीन राजा महेन्द्र अग्रसर भयो भन्ने विषयलाई तपाईँले नजरअन्दाज गर्न मिल्छ कि मिल्दैन नेपालको राजनीतिले?
संसदभित्र किचलो भएको केलाई भन्ने? त्यसलाई संसद स्थगित भएको थियो, संसदमा के विधेयकहरू पास हुनबाट रोकिएका थिए, कानुन बन्न रोकेको थियो, संसदतिर केही पनि किचलो थिएन। राजा महेन्द्रलाई बीपी धेरै लोकप्रिय भयो, यो नयाँ सिस्टममा गएर काम गर्न थालिसक्यो, मैले फेरि कानुनमा बाँधिएर बस्नु पर्यो, मैले गरेर देखाउने हो, म विष्णुको अवतार हो, यो सिभिलियनले, यो प्रजाले, यो रैतीले यत्रो यत्रो लोकप्रियता कायम गर्ने यो चाहिँ हुँदैन, मैले गर्ने हो, मैले उनीलाई थुनेर भए पनि गर्नुपर्छ भनेर आफूले वादा गरेको, आफ्नो आफ्नो पिताजीले गरेको वादा र आफूले दिएको संविधानलाई कुल्चेर त्यो कुल्चेर महेन्द्रले त्यो एक्सन लिएको 2017 साल पुस 1 गतेको घटना, अर्थात् तानाशाहीले लोकतन्त्रलाई कुल्चने तानाशाही वृत्तिले लोकतन्त्रमाथि त्यो हठात धावा बोल्ने जुन वृत्ति हो, त्यो बीपी कोइराला ठाउँमा क ख ग घ जोसुकै प्रधानमन्त्री भए पनि राजा महेन्द्रले शासन हातमा लिन्थे लिन्थे लिन्थे, किनकि उनलाई चाहिँ शासन गर्ने बडा व्यग्रता थियो, बडा हातुरता थियो।
अब बीपी र आजको काङ्ग्रेस कहाँ छ?
हजुर, बीपी कोइराला आफ्नो
बीपी काङ्ग्रेसको तस्बिरमा मात्रै छन् या सानेपाको कोठाको दिवालमा मात्रै छन् या तपाईँहरू जस्ता युवा नेता या तपाईँहरूभन्दा अघिल्ला पुस्ताका नेताहरूको शब्दमा मात्रै छन्? बीपी कहाँ छन् बीपी?
हामीले तपाईँले एकदमै गुरुगम्भीर प्रश्न गर्नुभएको छ भयङ्कर, तर हामीले इतिहासको विद्यार्थीका रूपमा एउटा पार्टीका संस्थापक नेता त्यो जन्मजात महामानव भएर आएको त होइन, लड्दै पढ्दै सङ्घर्ष गर्दै जेल नेल भोग्दै सिकेर आएको। 2007 सालमा क्रान्ति लगत्तै गृहमन्त्री हुँदाखेरि उहाँले जुन अपरिपक्वता देखाउनु भएको थियो, 15 सालमा उहाँले थप मेच्युरिटी देखाएर जानुभएको छ। त्यो मेच्युरिटीपछि जुन त्यो 25 सालमा देखाएको जुन इमेच्युरिटी थियो, फेरि 33 सालमा फेरि उहाँ ग्रो गरेर आउनुभएको छ। उनको बीपीलाई विभिन्न कालखण्डमा चाहिँ हामीले बुझ्नुपर्छ र बीपी जहिले पनि आफ्नो फरक पक्षसँग संवाद गर्ने कुरामा खुला हुनुहुन्थ्यो। उहाँले मतभेद रहन्छन् तर मनभेद हुनु हुँदैन भन्ने थियो, त्यो एउटा कुरा छ।
हुनु हुँदैन। ओके,
र बीपीले जहिले पनि हाम्रो घर 2007 सालको क्रान्ति हामीले भारतबाट गऱ्यौँ र पछि म पनि भारतमा गएर सशस्त्र हिंसा गरेँ भनेको त्यो नेपालको निर्णय चाहिँ नेपालभित्रै गरिनुपर्ने रहेछ है भनेको नेपालको नेसनल एक्टरहरू त्यो राज संस्था मात्र भने होइन, राज संस्था मात्रै भनेको छैन। फेरि राज संस्थाको उपायताको बारेमा मैले तपाईँलाई अघि नै त्यो प्रश्न पारिसकेँ है। तर देशका आधुनिक संस्थाहरू बनेको बेलामा आधुनिक संस्थाहरूलाई जुन संसद छ होइन, कार्यपालिका छ, न्यायपालिका छ, मन्त्री परिषद छ, राष्ट्रपतिको संस्था छ, उपराष्ट्रपतिको संस्था छ, ती सबै संस्थाहरूले जनताको इथोज, जनताको भावना बुझेर काम गर्नु पर्यो। जनताको व्यग्रता कतातिर छ, जनतालाई सुशासन र समृद्धि, सेवा प्रवाह कता छ, त्यो दिने कुरामा चाहिँ बीपी कोइरालाको जोडबल थियो। देशमाथि कुनै भूराजनीतिक सङ्कट आइपऱ्यो भने देशका चाहिँ तत्कालीन देशमा मौजुद रहेका राष्ट्रिय शक्तिहरूले जो राष्ट्रवादी छन् तिनीहरूले अगाडि मिलेर काम गर्नुपर्छ भन्ने बीपीको बुझाइ थियो र त्यो बुझाइको फ्रेममा बीपी कोइरालालाई बुझिनुपर्छ।
भने के काङ्ग्रेस त्यो बाटोमा छ आज कि छैन?
र बीपीले जहिले पनि सिद्धान्त र व्यवहार त्यसमा तात्विकता हुनुपर्छ भन्ने हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसलाई अहिले लाग्ने गरेको आरोप काङ्ग्रेसले कतै सिद्धान्तलाई बिर्सेर धेरै व्यवहारवादी भएको पो हो कि पछिल्लो समयमा जुन किसिमका समीकरणहरू भएका छन् भनेको काङ्ग्रेसले एउटा सत्ताकामी पार्टी भएर मात्रै व्यवहारवादी पनि र व्यक्तिवादी पनि, काङ्ग्रेसले आफूलाई सत्ताकामी, एकदम सत्तावादी, एकदमै सत्तामा नभए सबै कुरा बिग्रिन्छ भनेर काङ्ग्रेसमा जुन चिन्तन हाई भएको छ त्यो चाहिँ बीपीको जुन चिन्तनको खिलाफमा, सिद्धान्त खिलाफमा छ।
व्यवहारवादी कि व्यक्तिवादी? तपाईँ व्यक्तिगत रूपमा संस्थापन इतर काङ्ग्रेस भनेर तपाईँ चिनिरहँदाखेरि तपाईँहरूले पनि खोजिरहेको त सत्तै हो नि। फेरि
होइन, मैले आफूलाई संस्थापन इतर या संस्थापन कहिले भनेको छु, मैले काङ्ग्रेसको आत्मा के हो, काङ्ग्रेसको चुरो के हो, राष्ट्रियता, लोकतन्त्र, समाजवाद, धर्मनिरपेक्षता, सङ्घीयता, होइन, यी सबै कुराहरू र त्यसमा जनताको विकासको चाहना र डेमोक्रेसीको चाहिँ एकदमै ठुलो सम्मान र आधुनिक र यो संस्थाहरूलाई क्षय नपुर्याइकन ती संस्थाहरूलाई अझ बलियो गराउने र आम नागरिकमा आएका निराशाहरूलाई संवैधानिक फ्रेमबाटै सम्बोधन गर्ने त्यो कुरा खोजेको, त्यसको लिडरसिप, नेसनल क्राइसिसको लिडरसिप कङ्ग्रेसले लिनुपर्छ। जसरी बीपी कोइरालाको टाइममा बीपी सत्तापक्ष निरन्तर भए पनि, सत्तापक्ष विपक्ष भए पनि 40 वर्षमा उहाँले देशको राजनीति लिड गर्नुभएको थियो। त्यसरी कङ्ग्रेसले अहिले लिड गर्नुपर्छ। अर्काको कुरामा चाहिँ बहकिएर सत्तामा भएर मात्रै मैले चाहिँ लिड गर्छु सोध्नु हुँदैन, किनकि हजुर
काङ्ग्रेसको आजको बुझाइ प्रजातन्त्र, लोकतन्त्र या गणतन्त्र के हो?
यी शब्दावलीहरूमा त्यति धेरै फरक छैन। 2007 सालमा हामी प्रजातन्त्र भनेर लड्यौँ, 46मा हामीले बहुदलीय प्रजातन्त्र भन्यौँ र 2062-63 हामी लोकतन्त्र र गणतन्त्रको नाममा लड्यौँ। गणतन्त्र सबभन्दा उन्नत व्यवस्था हो। गणतन्त्र जुन हामी त्यो पदावलीका हिसाब, किनकि जुन the end of the history भनेर भन्छ नि त, जनताको छोरो नै राजा हुने, जनताको छोरो नै राष्ट्रपति हुने, त्यो चाहिँ एकदमै ठुलो सर्वोच्च उपलब्धि हो।
राष्ट्रपति, राष्ट्रप्रमुख हुने।
भनेको नेपालभित्र जन्मे कुनै पनि नागरिकले आफूलाई त्यो उच्च पदमा राख्ने ख्वाब देख्न पायो, त्यो अनुसार काम गर्न पायो। त्यस कारण काङ्ग्रेस चाहिँ गणतन्त्र सुरुदेखि नै गणतन्त्रवादी हो। तर गणतन्त्रको लागि आवश्यक पर्ने संस्थाहरू निर्माण नहुन्जेल राजा ठिक छ, राजासँग काम गर्नुपर्छ भनेको मात्र हो। त्यही भएर काङ्ग्रेस जन्मजात गणतन्त्रवादी हो। काङ्ग्रेस संवैधानिक राजा मानेको त राजा जब संवैधानिक राजामा बस्न चाहेनन्, मानेनन् र उनले फेरि त्यो कुराको चाहिँ त्यो माफी गल्ती स्वीकारेनन्, त्यस कारणले यस्तो भएको
आज कता कता केही कुराहरू सुनिन्छन् काङ्ग्रेसकै नेताहरू त्यो तपाईँले भनेको वाक्यांश त्यति ठिक होइन, हामी चाहिँ अलिकति करेक्सनतिर जानुपर्छ, प्रजातन्त्र नै अबको उपाय हो राजासहितको भन्ने तर्कहरू पनि आइरहेका छन्।
हो। बीपीको जुन लचकता थियो, जुन डाइनामिजम थियो, त्यसलाई नबुझ्नेहरूले कुरा गरिरहेका छन्। बीपी एकदमै चलायमान हुनुहुन्थ्यो। उहाँले जनताको अधिकार ठुलो कुरा हो, राजाको अधिकार ठुलो कुरा होइन। हाम्रो लागि जनता प्रधान हो। जनता प्रधान उनले के गर्छ? राजाले जनता खिलाफमा उभिएको होला, जनताको पक्षमा उभिन्छ। बीपी कोइराला भन्नु नि त, कङ्ग्रेस कोमिन्ताङ बन्न जन्मेको पार्टी होइन, काङ्ग्रेस जनताको पक्षमा उभिन्छ। बीपी कोइरालाले त 2007 सालमा पनि राणा पनि रहन सक्छन्, राजा पनि रहन सक्छन्, हामी पनि रहन सक्छौँ, तर संविधान बदल्नु पर्यो, जनताको कुरा सुन्नु पर्यो भनेको उहाँ जहिले पनि फ्लेक्सिबल कुरा गरिरहनु भएको छ। तर त्यो फ्लेक्सिबलको नाजायज फाइदा कसले उठायो त?
भनेपछि कोमिन्ताङसँग जोडिएको आजको काङ्ग्रेस चाहिँ ठिक होइन कि के?
काङ्ग्रेस कोमिन्ताङसँग जोडिएको छैन। काङ्ग्रेसले अहिले पनि जनताकै पक्षमा उभिएको छ, तर डेलिभरीको पाटोमा र सत्तामा रहने एउटा निर्लज्ज जुन लोभ छ, त्यो लोभलाई चाहिँ निलेर, त्यो लोभलाई वरण गरेर अगाडि बढ्नुपर्छ। बीपीलाई त्यो सायद आज हामीले त्यसरी बुझ्यो भने ठिक हुन्छ।
नेपाली काङ्ग्रेस अब बीपीको बाटोमा जान सक्छ या नेपाली काङ्ग्रेस अब नयाँ खालको बाटोबाट अगाडि बढ्नुपर्ने आवश्यकता छ?
यो बीपीको बाटो भन्ने जुन टर्मिनोलोजी छ, यो आफै एउटा विवादग्रस्त टर्मिनोलोजी छ। कङ्ग्रेस के थियो त भनेको नेपाली जनतालाई सर्वाङ्गीण सर्वतोमुखी विकासको रूपमा एउटा व्यक्तिको जति म्याक्सिमम पोटेन्सियल हो, जति उसको क्षमता हो, त्यो क्षमता राज्यले त्यो क्षमता दिनको लागि राज्य सहायक होस्। कङ्ग्रेसले त्यस्ता कानुनहरू बनाओस्, नीतिहरू बनाओस्, सबै नागरिकहरू सुखी हुन्, नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा बढोस् भन्ने बीपीको अन्तर्मनको कामना थियो। समाजवादको नमुना पनि त्यही थियो, होइन? र त्यो काङ्ग्रेसको सुरुको घोषणापत्रदेखि अहिलेसम्म त्यही कुरा छ। र बीपीको बाटो भनेको जनतालाई सुखी बनाउने हो। जनतालाई सुखी बनाउने ठाउँमा राजा नभए पनि हुन्छ, जनता सुखी हुने कुरा हो नि त। जनताको छोरो नै राजा भनेर त्यो कुरा हो।
त्यो समाजवादको बाटोमा काङ्ग्रेस छ आज कि छैन? कि संविधानमा लेखेको कुरालाई शब्दमा व्याख्या मात्रै गर्ने स्थितिमा काङ्ग्रेस छ?
छ। हामीलाई अहिले केही पात्रहरू, केही अनुहारहरू मन नपरेको, एउटै व्यक्ति दोहोरिरहेर पदमा टाँसिएको कुरा मन नपरेको। बीपी कोइरालाले 2017 सालमा जेल परिसकेपछि कहिले पनि उहाँले आफूलाई काङ्ग्रेस पार्टी सभापति बनाउनु भएन। तुरुन्त सुवर्ण शमशेर कार्यवाहक बन्नुभयो। सुवर्ण शमशेरले कार्यवाहक छाडेको अर्को हप्ता कृष्णप्रसाद भट्टराई कार्यवाहक हुनुभयो। बीपीले एउटा लेभलमा पुगिसकेपछि म राजनेता हुँ, मैले पार्टीको दायराभन्दा माथि उठेर देशका जनतासँग संवाद गर्नुपर्छ, विदेशीहरूसँग संवाद गर्नुपर्छ, अनि बल्ल मैले त्यो ठुलो छातीले सबैसँग एउटा चाहिँ ठुलो ओपन आयुबाट पार्टीभन्दा बाहिरबाट मैले संवाद गर्न सक्नुपर्छ भनेर बीपीले आफूलाई पार्टीबाट बाहेक गरेर माथिबाट चिन्तन गर्नुभएको थियो। तपाईँले हेर्नुभयो भने 2017 सालपछि कुनै पनि वक्तव्यमा बीपीले काङ्ग्रेस सभापति गर्नुभएको छैन। आज शेरबहादुर देउवाले यो देशको सबैभन्दा धेरैपटक प्रधानमन्त्री भएको राजनेता हुनुहुन्छ, उहाँले त्यसरी किन नसोच्ने?
हस्, तपाईँको समय र विचारको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द आउनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता, लेखक तथा स्तम्भकार शंकर तिवारी। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।